नमस्ते प्रिय मित्र भीमबहादुर श्रेष्ठ, म तपाईहरुको साथी, तपाईहरुको दाजुभाइ। म आज तपाईहरुसँग आज आयुर्वेदको विषयमा केही कुराहरू गर्न गइरहेको छ। हामीहरू सुनिरहेका छौँ सबैभन्दा राम्रो उपचार गर्ने विधि आयुर्वेद हो भनेर, र आयुर्वेद साँच्चै राम्रो हो। प्राकृतिक उपचार र आयुर्वेद भनेको अत्यन्तै राम्रो चिज हो। तर प्राकृतिक उपचार र आयुर्वेदको सँगसँगै हामीले यसको सही तरिकाले सदुपयोग गर्नु पर्ने हुन्छ र अरूले अन्यथा नलिनुहोला। मैले पहिला मलाई ब्लड प्रेसर थियो र आयुर्वेदिकको दबाई मैले एउटा डाक्टरसँग कन्सल्ट गरेर विभिन्न किसिमका दबाईहरू मैले चाहिँ नि यो चाहिँ छाला सम्बन्धीको दबाई र अरू अरू पनि दबाईहरू खानलाई कोसिस गरेँ मुसाहरू हटाउन भनेर। तर मलाई त्यो आयुर्वेदिक दबाई खाइकन चाहिँ झन् मलाई सुगर पनि भयो है र युरिक एसिड पनि भयो। त्यस कारणले त्यसको मात्रा सही तरिकाले सही चिकित्सकहरूको सल्लाह लिएर आयुर्वेदिकको प्रयोग गर्नु राम्रो हुन्छ होला भनेर मैले आयुर्वेदलाई नराम्रो भन्न खोजेको होइन, तर सही तरिकाको मात्रा मिलेन भने, सही तरिकाले खाइएन भने आयुर्वेदिक दबाईले पनि असर गर्छ जस्तो लागेको छ। आयुर्वेदिक साँच्चै भन्यो भनेदेखि अत्यन्त सञ्जीवनी अमृत जस्तै कुरा हो। तर पनि आयुर्वेदिकको चिकित्सकहरूसँग राम्रोसँग सल्लाह लिएर मात्र त्यसको सेवन गर्नुपर्ने हुन्छ र यसको साइड इफेक्ट हुँदैन भन्दैमा अन्धाधुन्द रूपमा चाहिँ आयुर्वेदिक दबाईको प्रयोग गर्नु पनि सही सल्लाह बिना आफ्नै खुसीले आयुर्वेदिक दबाईको प्रयोग गर्दा शरीरमा विभिन्न असरहरू पनि हुन सक्छ भनेर मलाई लाग्छ र त्यस्तै अरूले पनि अनुभवहरू व्यक्त गरेका छन्। हो, आयुर्वेदिकको धेरै गुणहरू छन्। यसले विभिन्न क्यान्सरहरू जस्ता रोगहरूलाई पनि निको बनाउँछ भनेर भनिराखेको छ। तर एलोपैथिक दबाईबाट एउटा रोगबाट अर्को रोग निस्किन्छ निको भएपछि पनि भनिन्छ, तर त्यसमा पनि मानिसहरूले पुरा पढाइ गरेर जीवनै लगाएर त्यसको अनुसन्धान गरेका हुन्छन्, त्यसको ठिक मात्रा सही मात्रा बनाइएको हुन्छ। हो, आयुर्वेदिकमा पनि त्यस्तै हुन्छ र आयुर्वेदिकको प्रयोग गरौँ, आयुर्वेदिकको प्रयोगलाई बढाऊँ एलोप्याथीभन्दा, तर चाहिँ सही तरिकाले सही चिकित्सकहरूसँग सही सल्लाह सही ज्ञान त्यसको मात्रा क्वान्टिटी मिलाएर प्रयोग गर्नुपर्ने रहेछ भनेर। त्यसदेखि अब जसरी मलाई अब अर्कै कारणले हो कि अथवा के गर्यो कि मलाई सुगर युरिक एसिडहरू पनि त्यसबाट भयो। अहिले म ब्लड प्रेसर, सुगर र युरिक एसिडको दबाईहरू म प्रयोग गरिरहेको छु र यसरी चाहिँ आयुर्वेदिकबाट फाइदा र बेफाइदा दुवै हुने हुनाले र आयुर्वेदिकको प्रचारको साथसाथै त्यसको सही सदुपयोग गर्नलाई पनि सबैसँग म हार्दिक अनुरोध गर्छु र तपाईँहरू पनि आयुर्वेदिक दबाई खाँदै हुनुहुन्छ भने त्यसको फाइदा बेफाइदा राम्रोसँगले बुझेर मात्रै प्रयोग गर्नलाई म अनुरोध गर्दछु। र यसमा कसैलाई मैले यो राम्रो नराम्रो भन्नु भएन, आफूले लागेका अनुभव मात्रै व्यक्त गरेको हुँ र यसको लागि तपाईँहरूले सबैलाई म अनुरोध गर्दछु। मेरो च्यानल मैले दैनिक यसरी लगाउने गरेको छ र यी कुराहरूको लागि तपाईँहरूलाई म यो अनुरोध गर्दछु कि लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला र आफूले बुझेका कुराहरू कमेन्ट गरेर हौसला दिनलाई म अनुरोध गर्दछु। किनभने एउटा आफूले जानेका बुझेका कुराहरू सबैलाई सेयर गर्नु हाम्रो कर्तव्य हो र सबैजना साथीभाइहरूलाई म अनुरोध गर्छु। धन्यवाद। म भीमबहादुर श्रेष्ठ।